गाइस, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पानी एकदमै आफै नै हल्लिरहेको छ। यी देख्न सक्नुहुन्छ। यी यो चाहिँ कसरी आइरहेछ भनेपछि यो तल चाहिँ केही पाइप फुटेको छ अरे, त्यहाँबाट चाहिँ माथि आइरहेछ। यो एकदमै कुल र एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ। यी देख्न सक्नुहुन्छ। गाइज, आज हामी चाहिँ बल्ल खोज्न लेकसम्म पुग्नेछौँ। तबसम्मको लागि त्यहाँ चाहिँ म त्यहाँ तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउने छु, त्यो बल्ललाई कहाँ छ र के गरिरहेको छ भनेर त्यहाँ देखाउने छु। त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला। Everyone, my name is BT, welcome welcome back to my channel। स्वागत छ तपाईँलाई आजको यस नयाँ र मेरो न्यू भ्लगमा। आज चाहिँ हामी माथि चाहिँ लेक हाम्रो बल्ल गएको छ र त्यसमा चाहिँ हरिएको छ, हामी त्यसलाई खोज्न जानेछौँ। गाइज, म अझसम्म पनि त्यहाँ पुगिसकेको छैन, तर यहाँ चाहिँ एकदमै दामी र एकदमै सुन्दर ऊ छ, एकदमै वातावरण छ। र यहाँ चाहिँ म यहाँ यो यसलाई यो डाँडा छ, यसलाई चाहिँ थाप्ला भन्छन्। र त्यहाँ माथि देख्न सक्नुहुन्छ, त्यसलाई त्यो छ नि, त्यसलाई चाहिँ थोलेपाखो भन्छन्। र यी उता देख्न सक्नुहुन्छ, त्यहाँ तल यी त्यहाँ छ त, त्यो चाहिँ हाम्रो गाउँ हो। र त्यसपछि यी यता देख्न सक्नुहुन्छ, यी सबै पहाडहरू हुन् र हाम्रो गाउँ चाहिँ पहाडमा रहेको छ। उता त्यहाँ कस्तो दामी छ र त्यहाँ चाहिँ छाया परेको छ र त्यहाँ माथि चाहिँ पुरै बादल लागेको छ। गाइस, देख्न सक्नुहुन्छ, यहाँ यति सुन्दर छ कि यहाँ भर्खरै बर्खा हुन लागेको छ र अब यहाँ चाहिँ एकदमै हरियाली हुँदैछ र अब मेघ पनि आइसकेको छ। त्यसै कारणले अब हरियाली पनि हुँदैछ र अब बालीहरू पनि उब्जिन लागिरहेका छन्। र गाइज, यी देख्न सक्नुहुन्छ, कति एकदमै सुन्दर ठाउँ रहेको छ। र त्यहाँ माथि चाहिँ थाप्ला भन्ने छ। त्यहाँ माथि चाहिँ एउटा यस्तो दामी यस्तो पुरा यस्तो यस्तो भएको पुरै चौर छ, थेप्चलो भएको पुरै चौर छ। त्यहाँ हामीले बल पनि खेल्न सक्छौँ। तर गाइज, यहाँ चाहिँ यो एकदमै डाँडामा छ। यदि हामीले यहाँ चाहिँ बल खेल्यौँ भनेपछि बल लोटेर सिधै तल सिधै घर पुग्छ। अनि त्यहाँबाट बल ल्याउन चाहिँ कम्तीमा पनि 2-3 घन्टा जति लाग्छ, किनकि यहाँबाट तल जान र तलबाट माथि आउन कति तल छ यी देख्न सक्नुहुन्छ। यहाँबाट यी तल छ, अनि त्यहाँबाट त्यहाँ तल चाहिँ बगिरहेको त्यो चाहिँ यी एकदमै धमिलो पानी आइरहेको छ। त्यो चाहिँ त्यो तिला नदी हो, तर खासमा त्यो नदी चाहिँ तल गएर सिधै कर्णाली नदीमा चाहिँ मिसिन्छ। र हामीले चाहिँ त्यहाँ गएर नुहाउन गएको भिडियो पनि बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो पनि हेर्नुभएको छैन भने मेरो च्यानलमा जानुभयो भनेपछि यो भिडियोको तल चाहिँ त्यो भिडियो देखिहाल्छ। ए गाइज, जङ्गल उता चाहिँ थाप्लो थियो, यता चाहिँ जङ्गल छ। यस जङ्गलको नाम चाहिँ मलाई थाहा छैन। यी तल चाहिँ चौर छ। फेरि पनि अब हामी चाहिँ त्यहाँ माथि चाहिँ बल्ल खोज्न जान लागेका छौँ। बल्ललाई इङ्ग्लिसमा अक्स भन्छ जस्तो लागेको छ, अक्स भन्छ। र त्यसलाई हामी खोज्न गइरहेका छौँ। र त्यो बल्ल चाहिँ एकदमै बुढो छ। त्यो चाहिँ हिजो हामीले गाई पाला हालेको थियौँ, त्यत्तिकैमा त्यो हरिएर चाहिँ त्यो माथि गोठो जाने गर्छ। त्यसैले हामीले चाहिँ त्यसलाई गोठबाट ल्याउन जान लागेको छु। म सिङ्गल छु, अरू कोही पनि छैन। गाइज, म त्यहाँ जान लागेको छु र अब म त्यहाँ जानेछु। गइसकेपछि त्यो बल्ललाई भेटाइसकेपछि मिल्नेछु। तबसम्मको लागि thanks. Guys, तपाईँले त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यही हो थाप्ला। र अब चाहिँ थाप्लाबाट म अलि माथि पुगिसकेको छु र हामीहरूको लक्ष्य हो त्यहाँ माथि त्यहाँ छ, त्यहाँबाट माथि नै जाने हो। र अब हामी चाहिँ त्यहीँतिर जानको लागि यी तल देख्न सक्नुहुन्छ बाटो, यही बाटोबाट नै जाने गर्छौँ। यहाँ चाहिँ रोड पुगेको छैन गाइज, हामी सुस्तारै सुस्तारै जान्छौँ र हिँड्न एकदमै गाह्रो हुन्छ।
अघिल्लो भिडियोमा मैले चाहिँ काफल खाएको, माथि लेक गएर काफल खाएको भिडियो पनि बनाएको छु। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। र अब हामी त्यहीँ गएपछि मिल्नेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो बल्ल चाहिँ हामीले भेटाइसकेको, मैले चाहिँ भेटाइसकेको छु। त्यो चाहिँ यहाँ त्यहाँभित्र बसेको रहेछ, त्यहाँ उता देख्न सक्नुहुन्छ त्यसमा बसेको रहेछ। र त्यसमा चाहिँ यी त्यो गोठभित्र चाहिँ भित्र जाने त थियो, तर बाहिर आउने थिएन। त्यसै कारणले यो बल्ल चाहिँ बाहिर आउन सकेन। र अहिले मैले चाहिँ कति बजीतिर खै, अहिले चाहिँ मैले 11 बजेतिर चाहिँ यसलाई छोडेको छु, किनकि यसले हिजो तलबाट आउँदाखेरि धेरै नै चरेको थियो। त्यसै कारणले मैले यसलाई एकदमै ढिला छोडेको छु। र गाइज, म अहिले चाहिँ यहाँ लेकमा पुगिसकेको छु। यी देख्न सक्नुहुन्छ हाम्रो आँटी। यी गाइज, यी तल धेरै तलबाट चाहिँ हामी यहाँसम्म पुग्यौँ। म एक्लै यहाँसम्म पुगेँ र धेरै तल, यी तलबाट यहाँसम्म पुगेँ। र अब म चाहिँ त्यो बल्ललाई चराउँदै घर लग्नेछु। गाइज, यही थियो। र मैले चाहिँ यहाँ बल्ललाई खोजिसकेको छु। त्यो बल्ल चाहिँ मर्नै लागेको छ, एकदमै बुढो भइसकेको छ गाइज। यी देख्न सक्नुहुन्छ। ल ल ल ल ल गाइज, देख्न सक्नुहुन्छ त्यो एकदमै बुढो भइसकेको छ र त्यो मर्न लागिसक्यो। त्यो चाहिँ हराउँदाखेरि चाहिँ यहाँ आँटीमा आउने गर्छ। र गाइज, यही भन्नको लागि मैले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएको हो। र अब चाहिँ thank you, किनकि मैले बल्ल भेटाइसकेँ र अब म चराउँदै नै घर लग्नेछु। तबसम्मको लागि हस्त धन्यवाद। अर्को भिडियो छिट्टै नै आउनेछ, त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला। हस्त धन्यवाद, बाई बाई।